विक्रमसम्म 2064 सालको संविधान सभाको निर्वाचनको परिणाम पुनः प्राप्त गर्ने लक्ष्यसहित नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मिसन 84 अभियानमा छन्। अध्यक्ष प्रचण्डले मिसन 84 अभियान सफल पार्न टुटफुट र छिन्नभिन्न भएका माओवादी घटकहरूलाई एकताको सूत्रमा बाँध्ने, विचार मिल्ने पार्टीसँग एकता गर्ने र भ्रष्टाचार नियन्त्रण सहित सुशासनको नारा स्थापित गर्ने जस्ता एजेन्डा बनाएका छन्। साथै प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक निर्वाचन प्रणाली जस्ता मुद्दालाई उत्तिकै स्थान दिएका छन्। यिनै मुद्दा र एजेन्डा स्थापित गर्न माओवादी अध्यक्ष प्रचण्ड देश दौडाहामा छन्। अध्यक्ष प्रचण्डकै जोडबलमा माओवादीले पूर्व पश्चिम यात्रा तय गर्दैछ। यात्राले जनतासँगको आत्मीयता बढाउँदै आशा र भरोसाको सञ्चार गर्ने विश्वास लिएको छ।
हस्ताक्षर गर्ने पनि, संविधान घोषणा गराउने पनि, त्यसकारण मुख्य जिम्मा त मैले लिनुपर्छ। त्यसकारण मैले के भनेको छु भने हामीले केही त्रुटि गर्यौं, हामीले 64 पछि पार्टीलाई एकताबद्ध राख्न सकेनौँ, त्यो गल्ती भएकै हो। एकताबद्ध राखेको भए जनताको भरोसा अनुसार अझ धेरै काम गर्न सकिन्थ्यो। दोस्रो, हामीले जुन वर्ग समुदायका जे एजेन्डाको बलमा हामीले लडाईँ लडेका थियौँ, त्यो वर्गसँग, त्यो समुदायसँग, त्यो जातिसँग, शहीद परिवारसँग, बेपत्ता योद्धा परिवारसँग, घाइते अपाङ्गसँग हाम्रो सम्बन्ध कमजोर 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 हुँदै गयो।
मिसन 84 अभियान सफल पार्न अध्यक्ष प्रचण्ड कहिले सिन्धुपाल्चोकमा मर्निङ वाकमा निस्किन्छन् त कहिले विराटनगरमा भक्का खाँदै गरेका भेटिन्छन् त कहिले ब्रान्डेड पहिरनमा सजिएका हुन्छन्। यसरी हेर्नु प्रचण्डको रहर मात्रै होइन, बाध्यता पनि हो, किनकि 2064को संविधान सभा चुनावमा दुई तिहाई हाराहारी जनमत सहित पहिलो दल बनेको माओवादी 2079को संघीय चुनावसम्म आइपुग्दा 32 सिटसहित तेस्रो शक्तिमा खुम्चिएको छ। 64 यताका निर्वाचनको मत परिणामको ग्राफ हेर्ने हो भने माओवादी निरन्तर ओह्रालो यात्रामा छ। कतिपयले त माओवादीको राजनीतिक भविष्य सकिएको घोषणा समेत गरेका छन्। चौतर्फी घेराबन्दीमा परेको माओवादीलाई पुनर्जीवन दिने योजना प्रचण्डको छ।
हामीले अबको 84को निर्वाचनमा माओवादी पार्टीले नै बहुमत ल्याउनु पर्ने स्थिति चाहिँ नि छ, जनताले दिनुपर्ने स्थिति छ। जसको नीति हो उसैको नेतृत्व हुनुपर्ने छ। त्यो भएको कारणले गर्दाखेरि हामी अहिले चाहिँ त्यो तयारीमा लागेका छौँ।
राष्ट्रिय राजनीतिमा पछिल्लो पटक 18 महिना सरकारको नेतृत्व गरेका अध्यक्ष प्रचण्डको कार्यकालमा जनताको नजरमा पर्ने काम गरे। भ्रष्टाचार नियन्त्रण र सुशासनमा हात हाल्दा आफ्नै पार्टीका उपाध्यक्ष कृष्णबहादुर महरासम्मलाई खोरमा पठाइएको थियो। पछि काङ्ग्रेस एमालेको सरकार बनेपछि प्रचण्डले यही मुद्दामा टेकेर सत्तारूढ दलको आलोचना गरिरहेका छन्। यता जनता रिझाउने खेलमा यसअघि सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले समेत यस्तै प्रकृतिको यात्रामा निस्किएका थिए। काङ्ग्रेसले युवा सङ्कल्प यात्रा गर्दा एमाले झुलाघाट युवा भन्ज्याङ समृद्धिका लागि सङ्कल्प यात्रा गरेको थियो। यी यात्राले केवल नागरिकको सेन्टिमेन्टमा खेल्न बाहेक खासै परिणाम निकाल्न नसकेको बेला माओवादीले समेत सोही बाटो रोजेको हो। यसमा माओवादी कतिको सफल हुन्छ त्यो भने हेर्न बाँकी छ।